परिवारको सदस्यहरू जति पनि उपस्थित हुनुभएको छ यहाँ, माफ गर्नुहोस्, सञ्चालन गर्ने क्रममा चाहिँ अलिकति प्र्याक्टिस नभएर होला गल्ती भयो, अनि यहाँ लेखनमा चाहिँ अलिक गल्ती भएको कारणले गर्दाखेरिमा अलिक समय लम्बियो, त्यसको लागि म अग्रिम क्षमा माग्न चाहन्छु। सबैभन्दा पहिला तपाईँहरू सम्पूर्ण यत्र त्यत्रबाट चाहिँ आउनुभएको हाम्रो योज परिवारको सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि मैले त अलिकति एक्सपेक्ट गरेको थिएन, मलाई यो आशा लागेको थिएन कि यतिको सङ्ख्यामा हाम्रो परिवारहरू जो टाढा टाढाको पनि हुनुहुन्छ, आफ्नो योज परिवारको वंशावली भन्दैमा चाहिँ तपाईँहरू चाहिँ एकदम उत्सुकताको साथमा आइदिनु भयो। म आफै छक्कै परेँ, म त यहाँ पोखराको मात्रै थोरै हुन्छ होला भनेर आयोजना पनि मैले धेरै ठुलो गर्ने चाहिँ मेरो अभिप्राय त थिएन, तर अकस्मात तपाईँहरू आइदिनु भयो, तपाईँहरूले खबर गरिदिनु भयो आइदिनुहुन्छ भनेर मलाई पनि त्यति खबर गरिदिनु भएकोमा मलाई अलिक सहज भएको छ। धेरै धेरै धन्यवाद त्यसको लागि है। यो 14 घर योज परिवारद्वारा आयोजित योज तमुहरुको ज्ञात इतिहास तथा वंशावली पुस्तक लोकार्पण र वितरण कार्यक्रम जुन चाहिँ छ, यो धेरै धेरै समयपछि चाहिँ हामीले चाहिँ राख्न चाहिँ सफल भयो। भन्दै भन्दै 20-22 वर्षको ग्यापपछि यो प्रथम पटक मेरो तर्फबाट प्रकाशित गरी तपाईँहरू सामु लिएको छ। गल्ती त्रुटिहरू यहाँ कति होला, वंशावली भन्ने कुरा आज जन्मिन्छ, कोही मर्छन् कोही बस्छन्, त्यस्तै खालके हुन्छ है, बढ्छन् घट्छन्। त्यस कारणले लेखेको समयमा तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ मिति लेखिदिएको छ, लेखेको समयमा चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ त्यो चाहिँ सत्य थियो है भनेर है। अब यो जुन चाहिँ साधारण मात्रै भेला भन्ने कुरा थियो, अहिले बृहत भइगयो। मेरो जुन चाहिँ लिस्टमा 106 जनालाई मैले चाहिँ दर्ता भएर चाहिँ वितरण गर्ने कार्यक्रम थियो। त्यही प्रकारले मैले केही मात्रामा स्पेयर पनि लिएको थिएँ, छपाएको थिएँ। अब त्यो चाहिँ अहिले बढेर गएर झन्डै 130-35 जना पुगिगयो। त्यो पुग्दाखेरिमा चाहिँ के भयो भने वितरणको लागि कपीको लागि समस्या छैन, तर उहाँहरू चाहिँ अलि दुर्गम स्थलहरूमा छरिएर बस्नुभएको हुनाले उहाँहरूले चाहिँ त्यो कलेक्सन गर्न सक्नुभएको छैन। अब त्यसको लागि फेरि कुनै उपाय निकाल्नुपर्ने हाम्रो विचार छ। यहाँ म एउटा प्रस्तुतकर्ताको हैसियतले म आफ्नो सानो परिचय दिन चाहन्छु छोटकरीमा, फेरि लामो चाहिँ गर्ने इच्छा छैन, तर यस्तै हो, बोल्दा बोल्दा लामो पनि भइजान्छ, माफ गर्नुहोस् लामो भएमा। म चाहिँ वास्तवमा भन्यो भने सिङ्गापुरमा जन्मिएको हो। मेरो बाबा चाहिँ एक्स ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, क्याप्टनमा रिटायर भयो। अनि उहाँ र मेरो बाबा हुनुभयो, उहाँ चाहिँ भोक्सिङ देउराली पर्वतमा उहाँ जन्मिनु भएको। अनि हामी खास गरेर हामीले आफूले क्लेम चाहिँ के गर्छौँ भने हामी भोक्सिङ देउरालीवाले हौँ भनेर। मेरो एजुकेसन देहरादुनमा केही समय, हङकङ, सिङ्गापुर र एसएलसी 2029 सालमा अमर सिंह हाई स्कुल यहाँ पोखराबाट दिएको थिएँ मैले। अमृत साइन्स कलेज काठमाडौँ र पिएन क्याम्पसबाट चाहिँ मैले चाहिँ मेरो certificate level of science pass गरेर 2033 सालमा ब्रिटिस आर्मीमा भर्ती भएको थिएँ है। अनि 2058 सालमा म रिटायर भएर काजी पोखरी बस्दै आएको छु। अनि अहिले हाल मेरो आमा हुनुहुन्छ 92 वर्षको, उहाँलाई रेखदेख गर्दै बसेको छु। र मेरो एउटा अहिले छोरा छ, उहाँ युकेमा 001 छ, सर्भिङ ब्रिगेड अफ गोर्खामा छ। बुहारी मनिषा पच्यु योज तमु, अनि नाति समर्थ 3 वर्षको 3 महिनाको भयो। उनीहरू अहिले हाल युकेमा छ। यो मेरो परिचय भयो। अब अगाडि जाउँ, स्लाइड नम्बर 2, नेक्स्ट प्लिज। प्रेजेन्टेसनको क्रम मैले तपाईँहरूलाई जे भन्न चाहन्छु म सकेसम्म छोटो गर्न चाहन्छु। यसमा कसरी जानेवाला छ भने वंशावली सङ्कलनको सुरुवातबाट मेरो छोटो त्यसको पृष्ठभूमि भन्छु। मैले चाहिँ झन्डै 22 वर्ष भयो यो कलेक्सन गर्न सुरु गरेको, 2060 सालबाट हो। 22 वर्षको कालान्तरमा म आज तपाईँहरू समक्ष यो लिन आएको छु, सफल भएको छु, स्वीकार्नु होला। योजक परिवारको बसाइसराई इतिहास खेलाङ, हामीले जान्नुपर्ने चाहिँ योजकहरूले चाहिँ के हो, खेलौँलाई चाहिँ खास गरेर गुरुङ कुरामा खेलौँ भनेपछि नेपालीमा चाहिँ अहिले हाल चाहिँ खिलाङ भनेर चिनिन्छ है। बस्ती बसाली संस्कार संस्कृतिको स्थापना कसरी भयो र अहिले के छ स्थिति खिलाङको है। वंशावली सङ्कलन किताबबारे केही जानकारी साथै जान्नुपर्ने केही मुद्दाहरू। तपाईँहरूलाई मैले चाहिँ यो किताब त दिएँ, तर यो किताब सरल रूपले तपाईँहरूले आफ्नो नाम आफू कहाँ छ भनेर पत्ता लगाउनको लागि समय लाग्छ। तपाईँले यो किताबमा कसरी चाहिँ तपाईँले हेर्नुभयो र यो वंशावली र तपाईँको नाम परिवार चाहिँ कहाँ कसरी खोज्नुपर्छ भन्ने म यो छोटो जानकारी दिन्छु। त्यसमा चाहिँ त्यो अन्तिम समयतिर त्यो कुरामा म जाने। अनि त्यसपछि अन्तिममा चाहिँ प्रश्नहरू सुझावहरू म लिन्छु। अनि त्यसपछि कसैले तपाईँहरूको यहाँ अभिव्यक्ति राख्ने इच्छा छ भने प्लिज कृपया गरेर हाम्रो सचिव प्रकाशलाई सम्पर्क राख्नुहोस्। अनि तपाईँहरूले चाहिँ छोटो समयको लागि चाहिँ प्लिज समय ध्यानमा राखेर कुरा गर्नुहोला। अच्छा, वंशावली सङ्कलनको सुरुवात जुन चाहिँ छ त्यो 2060 सालमा हामी 14 घर यो परिवारले प्रथम पटक यहाँ पोखरामा आगमन गर्दाखेरिमा सबै आलाबाला भएको हुनाले अलिक समस्या पर्यो। अनि त्यतिखेर हामी आलाबाला र समस्या भएको बेलामा चाहिँ हाम्रो इन्द्रप्रसाद, स्वर्गीय अनेरी क्याप्टन इन्द्रप्रसाद चन्द्रु तमु फर्स्ट 5 GR को हुनुहुन्थ्यो। उहाँको सहयोगमा उहाँको सुझाव सल्लाह अनुसार गरियो। अनि त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा के महसुस भयो भने हाम्रो आफ्नो दाजुभाइबारे जानकारी हुन चाहिँ एकदम जरुरी रहेछ। सो दाजुभाइ चाहिँ एकदम इम्पोर्टेन्ट। त्यसै प्रकारले यो वंशावली हामी त्यसैमा पनि फोकस गरेको, आफ्नो दाहिने बायाँको दाजुभाइ तथा यहाँ जति पनि आफ्नो 4 पुस्ते 5 पुस्ते दाजुभाइहरू मात्रै थाहा हुनेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो वंशावलीले केही न केही मद्दत गर्छ भन्ने मलाई धेरै आशा लागेको छ। तपाईँहरूले राम्रोसँग पढ्नुहोस्, त्यो वंशावलीमा त्यो वंशको मान्छेहरूले केही भनेको छ, त्यहाँ नोट गरिदिएको छ। उहाँहरूको चाहिँ पूर्ण रूपमा कुनै आर्टिकल छाप्ने कन्टेन्ट चाहिँ अपुग भएको हुनाले सानो छोटो छ है, त्यो पढ्नुहोस्, तपाईँलाई त्यो मद्दत हुन्छ। आफ्नो चेलीबेटी चाहियो हर्मुनको लागि जानकारी हुनु पर्यो। मामा मामा त झन् भन्नै परेन, मामा माली त हामीले आफूले मान्ने यताउता होइन। पछि घाबी गुरुहरूको बारेमा थाहा हुनै पर्यो, उहाँहरूको साथ एकदम नितान्त आवश्यक छ अनि समाजको आवश्यकता। यति भएपछि हाम्रो आफ्नो बारे चाहिँ सिद्ध गर्न सक्छ। जताततै छरिएर रहेका आफ्ना दाजुभाइहरूको जानकारी लिन सोही सालबाट सुरु भयो। देउराली भोक्सी गाउँ परिवार को वंशावली खोज्न सुरु गरियो र त्यसपछि यो तमु हिँडको पनि स्थापना भयो केही सालपछि। अनि त्यसले चाहिँ हाम्रो वंशावली सङ्कलनको क्रममा एकदम सहायता दियो। यो तमु हिउँदको मार्फत चाहिँ ठाउँ ठाउँमा हामी भ्रमणमा गयौँ, ठाउँ ठाउँबाट भ्रमण गरेको ठाउँहरूबाट चाहिँ सङ्कलन गर्न सुरु गरियो। अब यो क्रिस्टोफर एभन्स भन्नेको हाम्रो यार्जन क्रोम्जे पछिको किताब छ। यो चाहिँ के भने ग्राउन्डिङ नलेज वर्किङ ल्यान्ड भन्ने जुन चाहिँ छ, क्रिस्टोफर एभन्स भन्ने उहाँ विज्ञहरू हुनुहुन्छ, उहाँले लेखेकोमा यो परिवारहरू पहिला सुरु रेकर्डमा कहाँ छ, कहाँबाट आयो भनेर भन्दाखेरिमा यार्जन क्रोम्जे पछिज्यूले भन्नुहुन्छ, यो टेक्स्ट चाहिँ उहाँले कोट गर्नुभएको छ। यो जो परिवार चाहिँ पहिला खेल के अरे हाम्रो खोला सोथरमा योज खोला र लेमहरू पहिला आउने चाहिँ यो तीन थरको व्यक्तिहरू भनेर उहाँले इतिहासमा लेख्नुभएको छ है। सो गर्दाखेरिमा यो शास्त्रमा उल्लेखित भनेर उहाँ भन्नुहुन्छ। त्यस कारणले हाम्रो पहिला सुरु आगमन अहिले नेजा खिलाङ भने पनि नेजा त यो तीन थरको साथमा खोला सोथरमा हो भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। चाहन्छु भने अब वंशावली सङ्कलनको क्रममा प्राय परिवारजन आफ्ना पुर्खा खिलाङ खेलोबाट नै बसाइ सराई गरेर आएको भन्ने आफ्नो आफ्नो भनाइ छ है। यसै क्रममा चाहिँ हामी सिउरुङमा गइयो। सिउरुङमा जाँदाखेरिमा सिउरुङ भ्रमण जुन चाहिँ छ पुस 5 2073 सालमा हुँदाखेरिमा यो तिनवटा क्लिप छ। म प्रोफेसनल फोटोग्राफर होइन, तर यो फोटोमा क्लिपमा के छ भने तपाईँहरू राम्रोसँग सुनिदिनु होला। यसमा चाहिँ त्यो भेलामा के के भनेको थियो।
सेरेर बाई टोथे भए छु टागर टोथे भैया गाउँ ठुलो भनेको टोथ्यौ भन्ने क्या टोथ्यौ छदोजी न्यौ साथै त हो बिमो खेलो तुह बेरे त हो बेरे म टागर भए दाजुभाइ तमु खेलो काटे टोको बिजरे नि बेरे इदुर बेमो नागा टका थेम नासा पोर भए थुमो बेरे चुवा क्याले पुङबा बेरे बिमु चुवा क्या पुङ आङिने छतरे म सेरेर सबभन्दा पाको बुढा सबै पहिला त क्या तम हेर दुदु सेवाइ बुढा नि तह न्यौ परिचालन खब आनिन यो योजा चाहिँ खन्जा चले खैती खेलो छु आनिन अर्को चोर मम्मी अरे कास्की पहिला मुच्छे यो योजा क्या बिरे छबिल खेलो छतर चुरबा बुढा पाखा थाहा होला।
कास्की
यो आए अब त लङ्गे नरेका तम हिँड्छ बिमु छतर चुरबा ता भन्दा ठ्याप है यो चाहिँ है बाजे जुजु अब आफ्नो छैन आसामले म छोरे भएन है। यतिखेर चाहिँ आर्थिक जोडीको छोरो ल अब बहिनी है त्यसमा खैले तरिका खरे खजी मम्मी नि सिंहमारी मम्मी हामीले टोकेर सेरे बिमु टके बिमु बुढा पाखा आर्थिक जिनिस पनि योजना बिबा न त्यसकै ओजला खरिउ बिबा निनास न भन्दा बहिनी नि बिमु पसिङै म बाटो टाढै म बेमा गात्यार भए छिटै बोबो बुढाहरूले पनि प्रहरी वा 69 वर्ष भित्री बेलबन छतलोरे यो त क्याले पुमा आङिनो खप्पे ल आङिने मामिनी
खिलानी
अब त बिना नि टकार अब समस्या
हामीहरू यो सिउरुङबाट पुङ भनेको छुटेको होइन, पक्का पनि हामी योजनाहरू अर्को कुनै ठाउँ खिलाङ भन्छ त्यो बाटो भएको हुनुपर्छ र हामी त्यहीँबाट आएको हो भन्नु।
यहाँ चाहिँ आरोग्य आरोग्य
कुरा बुझ्यो दाइले।
बाउनी बाजेले निभा निभा हेलो सेरे।
ठिकै हो तपाईँको भनाइहरू।
यो अनएडिटेड हो हजुर। म मेरो आफ्नो क्यामेरामा जे क्याप्चर भएको थियो, मैले खिचेको थिएँ, त्यो त्यस्तै हो। यो बन्दोबस्त सिउरुङमा सबभन्दा पहिला हाम्रो योज परिवारको भ्रमण चाहिँ व्यवस्थित गरिदिनु भएको, व्यवस्थापन गर्नुभएको हाम्रो लालजित भाइ यहाँ हुनुहुन्छ। लालजित भाइ प्लिज उठिदिनुहोस् त। उहाँलाई धेरै धेरै धन्यवाद भाइ। हाम्रो चित्रसिंहको जेठा सन्तानहरू सबै त्यहाँ लमजुङ वरिपरि सबै छरिएर बस्नुभएको छ। अनि उहाँ चाहिँ मुख्य आयोजक भएको हुनाले हामी यताबाट गयो, योज तमु होला। अनि उहाँको त्यो भिडियो एकमा चाहिँ त्यो भयो।
अब दोस्रो भिडियो।
याजी, कोही स्याउजङ याजी, कोही सिउरुङ याजी, कोही दोबारा, कोही ढकाइ, कोही सिउरुङ, कोही क्याले घिउरुङ। कुनै आरे अब तिनीसम्म म फेरि योजना तिर्जे म खन्ने मैले पनि यामी मलाङ जिल्ला
लोरी। यो यसमा चाहिँ
तपाईँको नाम के भन्नु? हजुरको नाम?
सुरु बस्तीको चाहिँ हिजोको चाहिँ अब अध्यक्षको भनेको ठाउँबाट आएर चाहिँ ठाउँ पनि भयो। हाम्रो चाहिँ पुर्खाहरू चाहिँ जिजाहरू चाहिँ पहिले त आएछ। यहीँबाट चाहिँ सुरु सेरे भन्यो, सेरे त यो होइन, के अरे
गुरुङ भाषाले के भन्छ यसलाई? गुरुङ भाषाले के भन्छ?
नेपाली भाषामा सुरु भन्छ, तम्घेना सेरे भन्छ।
मैले चाहिँ यस्तै पुरानो कहाँबाट आएछ हाम्रो चाहिँ अब मोगलनबाट, अनि चाहिँ धनसोराबाट, अनि चाहिँ ठाउँबाट हाम्रो जिजो पराजी एउटै रहेछ। एउटा जिजो अध्यक्षले भन्नुभयो, यता आयो, यहाँबाट चाहिँ खेलाउनु बस्यो। अनि खेलाउबाट चाहिँ कति परिवार छिनियो। हाम्रो चाहिँ पुरो चाहिँ सुरुमा आएर चाहिँ हाम्रो चाहिँ तल सेरे भन्ने ठाउँबाट चाहिँ हाम्रो जिजोहरू चाहिँ एउटा जिजो फेरि ढकाइ गएर ढकाइबाट फेरि चाहिँ ढकाइको चाहिँ परिवार छोरा नातिहरू कोही उता पुग्यो, उताबाट कोही केसोवा तवा हिँड्दै कता पुग्यो भनेपछि त मूल बगाउ भनेको हामी ठाउँ र खेलाउँ रहेछ क्या भनेपछि हाम्रो योजको चाहिँ जिजो पराजुको एउटै त्यो सम्झिनु परेन, एकता भएर चाहिँ अहिले सम्मेलन गरेको एकदम धन्यवाद छ कि।
धन्यवाद। अलिकति लामो र बोरिङ भयो भने तपाईँहरू यसो ब्रेक गर्नुपर्छ भने भन्नुहोस् है। आफ्नो खुसीले पनि खेलौँमा कसरी आएको थियो भन्ने बारे पनि यो हाम्रो एउटा भिडियो छ, तपाईँहरूले हेरिदिनुहोस्। यो हाम्रो किसन भाइ हुनुहुन्छ, उहाँको पूजाको क्रममा खिलाङमा निमन्त्रणा गर्नुभएको थियो उहाँले योजतम युलालाई। अनि हामी सबै गएका थियौँ योजतम युलाको जो अभाइलेबलहरू थियो। अनि जाँदाखेरिमा चाहिँ राति खिलाङमा चाहिँ किसन भाइ र बुहारीहरू चाहिँ पुरा तयारीमा लाग्नुभयो। हामी चाहिँ यता भिडियो खिच्न तयारीमा भिडियो खिच्न लाग्यौँ। त्यो गर्दाखेरिमा यो एकदम जरुरी छ, हेर्नुहोस् है। खिलाङ आएपछि सुनिदिनुहोस्, यसो तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस् है।
अहिले पछि ल्याएको भएको यो गाउँमा चाहिँ क्या?
सक्दिनँ थियो अरे क्या बेच्न।
टाढा।
ताइको पुजु नउठिन्छ पहिलो भेटी बस्ने हालमा बहिनी ठाउँमा गएर पूजा गर्ने। अब पहिलो पहिलो मन्जालो तुमु चौ भन्छ क्या,
कमो कमो।
तुमु चौ भन्छ, तुमु चौ बिमु अनि तर ख्याम तिनी मुन र कन्द तर वाजी चो आई तर यहाँ पहिलो पहिलो मिमो त छुर खाल खाइ पना न्याइ सासु पैसा बल्ल छुर खाल आबा खाल दाइबार भोलि यहाँ चिज चेरी यहाँ छिन ज्वर मन्दी चेरे भेटी ताइले लेली स्कुल मुन आइयो।
त्यो पनि हो।
खामा कामसा तर के समय पुजी मा आइयो।
अब
कान्छ भाइ ताइ भया ता भी तुम खाइ
कान्छ भाइ तर दाइ तर पुजुल नि ताइ भिरी तुम कुइबा।
यहाँ आतो बिचमा लुरी च्यान भन्ने पनि छ क्या, लुरी च्यान भयो लोरिमो तर अब खत्याङ याउ त अब भोखर चाहिँ सिया भए पुछेर अब त्यो हो।
खतेन या
फोकेन याबा पूजा लासी खल्चु वा बा बेन कोही हो छले
पहिला
भो खै तैला आनि न त जमी कारबार
कै।
भोलि जाने जाने तब
कुनु लैली आमो जमी पाउने आइसे अनि त पाउ चाहिँ तर पुजो लगी याइ दो। अनि आर ज्ञान तिरी लोरी स्याम बिरी तर त ज्ञान चेन मुरास्यो।
अब तबसम्म भोलि जाने बडो।
अनि त पहिलो बिजु बाजे पलो र बिजु बाजे पलो र खेलमबाट तेरो तिरी भिमसी याब आ कुचर मुदो।
बिजु बाजे पल।
अनि ख्यामै त तर मसी कुम खोदी तेलम भोज र स्वाइन लौन्दिम तर क्याउदा भिमन दलमा ख्याम नि ख्याम पाजे ख्याम यसर भोज है।
भोग
भूमि मि जोजे मि भोज दी पन्नारी तर याम्ने नि पाउ मैसी बिमला आस्यो।
बित्या।
तेरे चा कुइ यो भाँडा ताती बे भाँडा थली पेला फुल पन्ग्यो तान तयार लन्जी मुगु।
भनौँ नि पना छेले खम बित्या।
यसर भोज दी।
भो जोदै पना क्याम न्यो याने खे याने यामनी चर थली चाहिदिन कि युवा भारू चाहिदिन कि युवा पानु चाहिदिन कि जम्मा तान सब तयार तति मवे बिबै सब द्याउ देउ तरका छला थेमलो बा।
भोज दी। तान तयार तयार। पहिला देउजमै छला गा पाउसी बिमला आस्यो। तेरे तर पुजो लङ्गी पन क्या कि पालि खमो बिरिङ गेसर भो जम्ने पन्द नारी तेरे खेमन नुवाइ झै सौमिरी याइ याम्ने तेरे त देउ थान पुजो लगी याम्ने कै यो भाँडा ताती भाँडा फुलु पन्ग्यो कै तौ छली तान तयारी तयारी लग्यम मुलो क्याम्बो जुमरा।
भो याइ।
अनि खेमा योइ ती सजी हुँ क्यु सुइदी भौ सुइदी योदी तिदी सैसी भौ सैसी खेमै सैद हुँ खेमा आइ मजी। अनि भाँड खुने यहाँ तनी फेरि त तर्की थियो त भाँड फेरि खेमै थियो राख्यो। पहिला नि पाउ मैसी बिमला आस्यो।
सावर या नि सावर याम सावरा।
सावर याम चाहिँ ताई।
चर्नी टिप्ले सारा टिप्ले साउन याम
सारा तिमीले ताई तिमी खुसीमा पुइसी मास्यो।
यामम याम टिप्ले सारा।
ताई खुसी मजी। न दाइ चुल पुइरी गी छन्दु भिरी पुलु जी खेमा समजी। अनि तर कान्जा वाजी मिराछ कमुर मजुलो रा। अनि होस कान्जा किन ताई या किसी मरी बुझु लम राख्यो। त किन क्यु भएन लेम मान्छे याइ मुदो म थाल मरे मुदो हो त किसी मरी जे भोज सिला पूजा लम राख्यो। त तारी या मजी।
केमा टिप्ले नै याके या चाहिँ क्यु मोबा क्यु।
या You
या।
क्युले बेले चेबे खामदिम वा असोबा युजुका ताबे कुलले बेले चेबे क्युले खामदिम उले मोय।
त कुमु भिमुरा तिनी गिरो सर का सिरियल।
त कमर फेरि पार्दै जाँदा याम त्यो वर्ष मै फेरि नै आया तर के लर याम आस्यो।
बिले रिबो वा बिले रिबो।
रेगो रेगो यान न गिरो पासिले हो क्या गिरो पासी गिरो बल सधैँ सधैँ फेरि तेरे तिग्रे मारे तिग्री पन्ध्र त देउदै फुलु जे के फेरि जी चानि हो त के थियो भनेर नारी तर कमर दर्शन लागि पूजा लागि राख्यो जाँदा याम।
मुरु बस्या चमन भिमा या।
खोला।
राइट, तपाईँहरूले एउटा कुरा चाहिँ यहाँबाट आएको भनेर भन्छ, त्यति हो यसको उस चाहिँ। अनि थङ्गुमा कसरी के लियो भन्ने त्यो विषयमा अलि तल पनि आउँछ।
कुमुधोबाट खिलाङमा आयो।
भिडियोहरू त्यति लामोहरू छैन तिनीहरूको। तर बुझ्नुपर्ने चाहिँ के हो भने मैले फेरि भन्छु, खोला सोतरबाट चाहिँ माझमा कहाँ कहाँ बस्ती बस्यो, तर रेकर्डेड अहिले जति पनि हामीले यो इन्फर्मेसन पाएछ खिलाङसम्मको मात्रै छ, त्यहाँभन्दा माथिको छैन। त्यो खोज्नको लागि अझै माथि कहाँ कहाँ जानुपर्ने, कोसँग सम्पर्क हुनुपर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर खिलाङवासीबाट तपाईँहरूले जति पनि देख्नुभयो, खिलाङ गाउँको पिँढीमा लिएको इन्टरभ्यू हो। उहाँहरू अझै कति जिउँदै हुनुहुन्छ है। अनि खास गरेर कोचोबाट चाहिँ भेडीगोठ धेरै टाढा पर्दैन, जम्मा 1 घन्टा। एकदम तगडा युवा केटाहरू चाहिँ गयो भने कोचो भन्ने त्यही छ भन्छ। त्यसमा पनि अलिकति अनिश्चितता त छ, तर अझै खोज अनुसन्धान गर्नु चाहिँ जरुरी छ। कोचो चाहिँ त्यो भेडी गोठमा आएर चाहिँ दुईटा दाजुभाइ जेठा र कान्छा बसेर चाहिँ पूजा गर्ने, गर्दा गर्दाखेरिमा जेठा चाहिँ खिलाङतिर झऱ्यो, कान्छा चाहिँ माथि भेडीगोठमै बस्यो। अनि तलपट्टि खिलाङ खेलो योजा टोल भन्छ अहिलेको खिलाङ गाउँ है। अहिलेको खिलाङ गाउँभन्दा माथि पुरन गाउँ भन्ने ठाउँमा आएर बसेको छ। त्यो चाहिँ अहिले यहाँ हाम्रो धनसरे द्वारकोटे धनसरे दाजुभाइहरूले जुन ट्रस्ट बनाइदिएको छ त्यसैको दाहिनेपट्टि चाहिँ त्यो जङ्गलमा छ। तपाईँहरू कोही बेला त्यहाँ जानुभयो भने भग्नावशेषहरू थुप्रै छ। त्यहाँ एउटा दुईवटा फोटोहरू मैले हालिदिएको छु, अहिले पछि आउँला है। अनि अब कुचो भन्ने चाहिँ कहाँ रहेछ त नि भनेर भन्दाखेरिमा खिलाङको युवाहरू गएको यो भिडियो क्लिप हेर्नुहोस्। कुचो कति टाढा कहाँ छ भन्ने चाहिँ यो भिडियोमा देखाइदिएको छोटोहरू छ। यो चाहिँ भयो भेडीगोठको एरिया, यस्तो छ चरण भनेर उहाँहरू भन्नुहुन्छ। म पनि गएको त छैन। यहाँबाट चाहिँ 1 घन्टा माथि अझै हिँड्नुपर्छ भन्छ ठिटाहरूलाई, हामीलाई चाहिँ 2-3 घन्टा लाग्छ होला सायद जानु सक्नेलाई। अब एक्चुअल कुचो भनेर केटाहरूले हाम्रो खिलाङवासीले पूजा गर्ने ठाउँ यो हो, कुचो भन्छ, केटाहरूले पूजा गर्ने।
र जो यो ठाउँमा आएर हामी सबै अनि हाम्रो गाउँले र हाम्रो गाउँको सबै रक्षा होस्।
नोट गर्नुहोस्, यहाँ चाहिँ ध्वजा चाहिँ सेतो मात्रै चल्छ अनि थङ्कुमा पूजा गर्दा पनि ध्वजा चाहिँ सेतो मात्रै चल्छ है। तपाईँ हामी यतातिर रङ्गी चङ्गी चलाइराख्ने बानी, उहाँ चाहिँ फेरि रङ्गी चङ्गी नै जान्छ, तर त्यो चाहिँ गलत हो। तर उहाँको खिलाङवासीले भन्नुहुन्छ कि उहाँहरू चाहिँ कुनै पनि पूजा थानमा गर्दैमा सेतो ध्वजा मात्रै चलाउनुहुन्छ उहाँहरू। आवश्यक हो। यो चाहिँ हाम्रो सुबेदार तेजबहादुर कोम्जे पचुको अन्तर्वार्ता। उहाँ चाहिँ अहिले खिलाङ गाउँको अझै जीवित हुनुहुन्छ, पचु हुनुहुन्छ। खिलाङ गाउँमा हामीले कसरी पूजा गर्छ, के गर्छ है। मैले खिलाङ गाउँमा नै केन्द्रित भएर यो सबै बनाउँदैछु, तपाईँहरू अगाडि सामुमा प्रेजेन्ट गर्दैछु, ताकि हामी बुझौँ कि हामी प्रायःजसो योजहरू जताततै त्यहाँबाट गएको भन्ने चाहिँ बुझिन्छ। त्योभन्दा माथिबाट पनि कुन पुङ को हाँगाबिगाहरू गयो त्यो आफ्नो ठाउँमा होला, तर गएको चाहिँ त्यहाँबाट है। गर्दाखेरिमा अब यहाँको अहिले स्टिल अझै जिउँदै पचुहरूबाट त्यहाँको स्थानीयहरूबाट चाहिँ भिडियोहरू हेर्नु होला है।
सुबेदार तेजबहादुर गुरुङ, मादी गाउँपालिका, वडा नम्बर 1, खिलाङ, टोल नम्बर 2, क्रमु ख्यला थन्कु, फ्राने क्रही देउराली, धर्कु चन्टी देउराली।
हजुर।
यो हामी परम्पराबाट पुसिआएको हाम्रो गाउँको थान हो। पूजा गर्ने आया 9 जना चाहिन्छ। 9 जना पुजारी लगाएर 9 जना, अगर घ्याब्री आएको छ भने घ्याब्री पाले अनि और 7 जना मध्ये 9 जना आया भएर आज पूजा गरिन्छ। माथि थुङ्गोमा चाहिँ गाउँवालाले सालमा 3 पाली, चैतमा 1 पाली, कार्तिकमा 1 पाली, श्रावणमा 1 पाली पूजा गर्छ।
हजुर।
माथि थुङ्गोमा। तल चाहिँ व्यक्तिगत ले पूजा गर्ने हो। त्यसमा 9 जना आए, माथितिर पनि 9 जना आयो चाहिन्छ।
ए हजुर।
अनि देउराली प्रणयक्रही देउरालीलाई पूजा गर्दा बाख्राले गरिन्छ, त्यसमा कोही आया छैन।
ए
2 गए पनि भयो। अनि धेरै नै आएछ भने सबै गएर दर्शन गरे मिल्छ।
हजुर। ए हजुर।
अनि तल चण्डी धर्को चण्डी देवी गाउँवालाले वैशाख पूर्णिमाको दिनमा एउटा बाख्राले पूजा आरिन्छ।
हजुर।
त्यो सालमा एकैपालि मात्रै हो।
होइन?
खलङ गाउँको ठिक मुनतिर।
ए हवस्।
अनि त्यसको मतलब हो कि पूर्व देश, पश्चिम देश, उत्तर देश, चारो देश, चारो कुनाबाट आउने व्यथाहरूलाई रोक्ने चण्डी देवता हो, देवी हो।
हजुर। चण्डी देवी।
तपाईँले सुनिसक्नुभयो अनि तपाईँहरू जाने मान्छेहरूलाई पनि थाहा छ, जम तिनवटा एकदम मुख्य मुख्य थानहरू छ। जो खिलाङतिर जानुभएको छैन, बुझ्नुभएको छैन। माथि चाहिँ खेलो थङ्कु, फनिक्रोई, देउराली माझमा र चण्डी थान चाहिँ तल उसमा छ। यो थानहरूको बारेमा विस्तृत जानकारी चाहिँ मैले किताबमा हालिदिएको छु, तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ है। गर्दाखेरिमा एउटा कुरा तपाईँहरूले नोट गरिदिनुहोस् कि यो माथिल्लो थान खेलो थङ्कुमा चाहिँ स्त्री जातिहरूलाई चाहिँ प्रवेश निषेध छ है। त्यसले गर्दा होइन तपाईँ विचार गरिदिनुहोस्, जानुहुन्छ भने त केही प्रब्लम त छैन, तर धेरैले चाहिँ इभन खेलोवासीहरूले पनि उहाँहरूले चाहिँ सकेसम्म त्यो बार्नै गर्नुहुन्छ। कोही समयमा त्यहाँ सबै स्त्री जाति पनि गइदिएको हुनाले त्यहाँ अलिकति असहजता चाहिँ त्यही दिनमा भयो अरे भन्ने कुरा चाहिँ यहाँ कतिजना जानुभएको थियो त्यो दिनमा, उहाँहरूलाई नै थाहा होला। बिहान चाहिँ बेलुका फर्केर आउँछु भनेर गयो, बेलुका चाहिँ सबै हुलै जानुभएछ अरे, असिनाले यहाँ बर्साइदिएर खुल्ला दिनमा पनि अनि राति त्यहीँ बसाउनु भयो है। हो त्यो भयो, यो चाहिँ माथिको भयो। अब यहाँ अर्को आयो, उहाँ तेजबहादुरले मात्रै होइन, अर्को हुनुहुन्छ हाम्रो जनप्रतिनिधि ले पनि
थलो घर योजना, थलो घर योजना। थलो घर योजना, थलो घर योजना।
पहिला पनि पूजा योजनाहरूले।
योजनाकै हो यो। यो योजना भन्दैछु नि मैले, रिजै र योजना छ। यो खिलाङ त योजनाको थलो भयो नि। योजनाले तपाईँहरूले छोडेर जानुभयो, आज तपाईँहरूलाई कसरी तपाईँहरूको थाहै छैन।
त्यो थलो भन्नाले रिजी भन्ने पनि त्यो एउटा ठाउँ जस्तो कि।
थलो।
जनप्रतिनिधि हुनुहुन्छ, हालमा पनि उहाँ हुनुहुन्छ, उहाँले पनि त्यही भन्नुहुन्छ। उहाँ चाहिँ इन्डियन आर्मीबाट रिटायर भएर आउनुभएको, उहाँलाई चाहिँ यहाँको देउताले बोलाएर चाहिँ उहाँले पनि चाँडै राजीनामा दिएर आउनुभयो भनेर उहाँ चाहिँ एकदम लागि पर्नुहुन्छ। उहाँले पनि त्यही भन्नुहुन्छ कि खेलौँ चाहिँ हामी योजाहरूको हो, तपाईँहरूको पुर्खाले छाडी गएको हो भनेर भन्नुहुन्छ। अब खेलौँका दुईवटा फोटोहरू छ। खेलौँ थान जुन चाहिँ छ अलिकति हामीले बुझेर नबुझेर भएन भनेर गाउँवालाहरूले नि बुझेर नबुझेर चाहिँ त्यसलाई अलिकति परिवर्तन गरिदिएको छ। खास गरेर शक्तिपीठहरू यसरी परिवर्तन नगर्ने भन्ने हाम्रो धारणा छ। खेलो थङ्कुमा खास हुनुपर्ने यो चौर मात्रै हो। यहाँ चाहिँ भन्ने गरिन्छ कि अन्य जातिहरूले त्यहाँ माथि थङ्कुमा त योजाहरूको देवी देवता पितृहरू सबै आएर भेला गर्छ, सभा बस्छ अरे भनेर भन्ने ठाउँ यो हो है। यस्तो हुनुपर्ने, यहाँ स्ट्रक्चरहरू केही आर्टिफिसियल नहुनुपर्ने, तर यहाँ चाहिँ अब अलिकति सहजताको लागि चाहिँ अब पूजा गर्न जाने बेलामा यहाँ चाहिँ सालमा 3 पटक पूजा गर्दाखेरिमा श्रावण महिनाको एउटा एकदम अमिल समयमा पर्छ, जहिले पनि पानी पर्ने, जुकाले खाने, त्यही माथि भनेर काटमार गरेर पछि त त्यही खानुपर्ने पकाउनु पर्ने गर्दाखेरिमा चाहिन्छ भनेर यसरी आएको चाहिँ छ, यसरी ट्रान्सफरले खडा गरिदिएको छ है। सो यस्तो गर्न नहुने, तर अब खिलाङवासी आफैले गर्नुभयो, त्यसमा हाम्रो केही भन्नुपर्ने छैन। खिलाङको थङ्कुमा जुन चाहिँ छ यहाँ चाहिँ प्रवेश निषेध अन्य जातिलाई, हाम्रो आफ्नै तमुसेहरूलाई त प्रवेश दिँदैन, अन्य जातिहरू जान पनि डराउँछ। अनि अहिलेसम्म कसैलाई पनि थाहा छैन त्यहाँ माथि कस्तो छ, अनि निषेध गर्दै बस्नुहुन्छ है।
थन्कु स्थापनाको बारेमा सुब्दार तेजबहादुर क्रोम्जे पचुको भनाइ।
खेलमा चु न्यो यो चाहिँ खेमरी चु थन्कु ता कमुली चुर सार्दी चुर कम्बल लारी चुर लबा नेउरी कुम्बो लो अचाइ पर्दिदी पूजा लबा लो असुर पर्दिदी चुइली यमयरे क्याइ साँधको सिसा पाटी क्याइ न्यो पिखोली पान मोमो तर यामयरे क्याइ व्यक्तिगत लबा लोइली खबा चाले चु चुइबा प्रोग्रामली गेम्बा साँधको काँडा तमिबा चाले सिसा पाटीले याले तमु उल्ली चैली याले तम चौथो ल चुर खमा हेरे चौखो निको तैरी बिसी खन्तुङ।
यो अलिकति घरिघरि हुँदो मुन्टो लगाएछ। यसो हेरेँ तपाईँहरू पनि हुँदो मुन्टो लाउनु भयो है, ए निदाउनु भयो के हो है? खै त अब के एकछिन ब्रेक गरौँ ल, यसो खुट्टा तान्नु भयो त एकछिन हामी। हजुर हो, ए हो, मेरो माइकको मुन्टो जस्तै तपाईँहरूको मुन्टो पनि तल भएपछि होस् हुन्न भन्ने जस्तो लाग्यो क्या, कुरा पनि सुन्नु पऱ्यो है, इन्ट्रेस्ट। ल है त, त्यसो भए कन्टिन्यू गरौँ है। यसो अध्यक्षज्यूलाई राजा त्यो केही यसो पानीको बन्दोबस्त गरिदिउँ न है, चिसो पाचो केही छ भने निद्रा लाग्यो, यसो चिसोहरू कोही खान्छ, कोहीले लिनुहुन्छ भने ल कन्टिन्यू गर्दै पनि जाउँ होइन, समय पछि आफूलाई नै अलिकति टाढा जानेलाई पनि छिटो छिटो गर्नु पऱ्यो। कहाँ गयो अनि? अच्छा, स्लाइड नम्बर 19 र 20 मा चाहिँ तपाईँहरूलाई एउटा जानकारी गराउँछ। अहिले चाहिँ भयो थन्कुको थानको दुईटा फोटोहरू, एउटा ट्रस्ट नहुनुपर्ने, एउटा ट्रस्ट बनाइएको है। अब त्यसपछि मुनतिरको हामीले थन्कु देउराली भनेर पुज्छ प्रायः जसोले। यो जो परिवारले मैले त्यहाँ जाँदाखेरिमा थन्कु देउराली भन्छ, थन्कु पनि भन्छ, देउराली पनि भन्छ। तर थन्कु भनेको माथिको हो, देउराली भनेको चाहिँ त्यो गाउँ माथिको है, त्यो चाहिँ देउराली हो, त्यो चाहिँ फने क्रोही देउराली भनेर भनिन्छ। अनि यो फने क्रोही देउराली चाहिँ योजहरूले स्थापना गरेको होइन, यो चाहिँ गाउँवासीले क्रोम्जे पचुको उहाँको सल्लाह र उहाँको सहायताबाट फने क्रोही पेट दुखेको महामारी चाहिँ गाउँमा आउँदाखेरिमा यो पेट दुखेको सन्चो पार्ने देवी चाहिँ माथि लेक ताराहिलको छेउछाउतिरबाट कुन चाहिँ एउटा ठाउँ भन्नुभएको थियो, मेरोमा अलिकति त्यो सम्झने शक्ति भएन, उहाँबाट लिएर चाहिँ त्यहाँ थमना गरेको चाहिँ क्रोम्जे परिवारले, क्रोम्जे पचु परिवार है। अनि यो चाहिँ योज परिवारले हामीले बनाउने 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 भनेर जुन प्रोजेक्ट हामीले योज तमु हिउलोबाट कति भ्रमण पनि गइयो खिलाङमा, त्यसको रेके गरियो, प्लान बनाइयो। अनि मैले चाहिँ काठमाडौँमा आर्किटेक्टहरूसँग लगाएर पनि त्यहाँ चाहिँ नक्सा कोरेर बाँड्दा बाँड्दा चालै नपाइकन अनि क्रोम्जे परिवारले उहाँको नाति नातिनीको परिवार है के हो, उहाँहरूले चाहिँ यो फोटो हेर्नुहोस्, त्यो चाहिँ बनाइदिनु भएको रहेछ।
यहाँ आज पूजा गर्न आउँदाखेरि।
ए यसको होइन, अर्को 19 र 20। पहिला हामीले रेके गरेर यसलाई चाहिँ यस्तो स्थितिमा राख्नु भएन, यसको वरिपरि चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ भनेर हाम्रो योज तमु हिउला लाग्यो। तर अफसोस पछि चाहिँ यसरी बनाइदिएको छ अहिले है। तपाईँहरूले यहाँ जाँदाखेरि थन्कु देउराली भनेर यहाँ पुज्ने होइन, देउराली त देउराली हो, यो फने क्रोही देउराली है। अघि सुब्दार तेजबहादुरले भन्नुभएको जस्तै कुनै पनि समयमा तिथिमिति पारेर जो गए पनि पूजा गर्न चाहिँ सकिन्छ त्यहाँ है। अनि त्यसमा कुनै बारबेरहरू छैन। अनि यो रह्यो अन्तिम तल्लोपट्टिको पुछारमा रहेको हाम्रो चण्डीमाईको थान। गाउँमा चाहिँ कतैबाट चाहिँ रोग ब्याधहरू नआओस् भनेर माथि चाहिँ देउता छ, तलपट्टि देवी स्थापना गरेको चाहिँ हाम्रो योजा परिवारहरूले अरे। अनि यो चाहिँ गाउँको सबभन्दा तल्लो भागमा छ हैन। अब अर्को अलिकति चाखलाग्दो कुरा र योजोसँग सम्बन्धित चाहिँ के छ भने दुई कोलो मुहानी भन्ने सबैले सुनेको छ, तर अलिक माथि भएको हुनाले तपाईँहरू जानु सक्नुभएको छैन होला, प्राय जानुभएको छैन। तर तपाईँहरूको सहजताको लागि मैले खिचेको, अब यो एउटा प्रोफेसनलले एडिट गरिदिएको भर्सन छ, एउटा अब मेरो आफ्नै भर्सन छ, हेरिदिनु होला। यो माथि बाटो दुई कोलो मुहानी जाने बाटो। डाँडाको मौलमा गाँसिएको यो कुलो हो। दाहिने र बायाँ पुरा भिड छ, अनि त्यो कुलोको मुहानीबाट लिएर आएको कुलो हो। दाहिने गए पनि भिड, बायाँ गए पनि भिड छ है। यो चाहिँ हो पहाडबाट छेडी ल्याएको कुलो, पहाडलाई छेडेको भन्ने चाहिँ कहानी छ। फुल मुहानी देब्रे र दाहिनेबाट जान्छ। देब्रेपट्टि गयो भने हाम्रो खिलाङ गाउँतिर आउँछ, दाहिनेपट्टि गऱ्यो भने उतापट्टि चिप्लीतिर निक्लिन्छ यो कुलोको मुहानबाट है। अब यो भनिन्छ यो कुलो जुन चाहिँ मुहानी थियो एकदम गहिरो थियो अरे पहिला, निलो परेको, मान्छेहरू जान पनि डराउँथ्यो भन्थ्यो। अहिले हालत यस्तो छ, माथिबाट देखेर खसेको छ है।
घुमाएर घुमेर अनि त्यो खर खस्किएर गएर त्यहीँ आएर।
कुखुराको चल्ला? ए ल, यहीँ रहेछ कुखुराको चल्ला छाड्ने। हामी यो माथिबाट आएको छ, बाटो छैन। अनि यो तालमा चाहिँ जुठो गर्न नपाइने, नहुने। यहाँ आएर चाहिँ थुनिएको छ अहिले। हामी सायद अहिले तल्लोपट्टि।
दबाउने चामल तल्लो त भुसुक्कै हुन्छ, त्यहाँनिर कतै पनि दबाउनु नि हेर्नुहोस्। त्यो चल्लालाई तिन फन्का घुमाएर अनि त्यो खर खसेको उठाएर आएको।
अच्छा, यसमा चाहिँ साउन महिनामा पूजा गरिने हुँदाखेरिमा फुको चल्ला, सानो चल्ला त्यहाँ चाहिँ लगेर गाउँवासीले पूजा गर्छ अरे। जाँदाखेरिमा त्यहाँ फुको चल्ला चढाउने, देवी देवताहरू खुसी छ भने तिन फन्को लाउँछ र त्यहीँ हराउँछ अरे, खुसी छैन भने चाहिँ त्यो चल्ला त घरिघरि बाहिर आउँछ भन्ने चाहिँ कहानी छ है। कहाँसम्म सत्य हो उहाँहरूको भनाइ चाहिँ त्यो छ। अब यस्ता कथनहरू चाहिँ धेरै पनि छ। अब हामीले भन्छ कि यहाँ खिलाङवासी कोही नभएको बेलामा गफ लाग्यो कि भनेर भन्नुहुन्छ, त्यो चाहिँ फेरि अब लोकलको पनि सुनिहाल्नुहोस् है। स्लाइड नम्बर 24।
यो हजुर, यो योजना ल्याएको कुलो पहिला माथि त्यो तपाईँले भन्नुभयो नि, हामी त्यो कुखुरा मारेर सत्र भन्ने छ, त्यसबाट काटेर ल्याएर यो खोलालाई योजनाले घुमाएर घुमाएर पछि त्यसमा तल एउटा बाख्रा मार्ने ठाउँ छ भनौँ।
यो तल?
तल त्यो बाख्रामाथि चाहिँ हामी उल्टो बसेर मार्ने, त्यो उल्टो रेट्नुपर्छ कि त्यसमा।
हजुर।
अनि त्यसमा हामी के आशा राख्छौँ भने जब त्यो रगत, बाख्राको रगत चाहिँ यो खोलामा भेट हुन्छ अथवा मिसिन्छ, मिक्स आउट हुन्छ, त्यसपछि खोला चाहिँ दुगुना ठुलो हुन्छ, भनौँ त्योभन्दा अलिक ठुलो हुन्छ भन्ने आशा सबैले राखेर बाख्रा मारेको कारण चाहिँ योजना ल्याएको कुलो चाहिँ यही हो।
यो
पहिला सबै यो रीतिथिति चलाएको योजनाले हो। योजनाले चलाएपछि यो यहाँबाट विस्थापित हुनुभयो उनीहरू जानुभयो आफ्नो ठाउँतिर। र त्यसपछि चाहिँ यसमा अब कुनै मान्छेलाई जिम्मेवारी दियो, कुनै मान्छेले जिम्मेवारी दिएर चाहिँ अहिले चाहिँ त्यो काम चाहिँ हाम्रै स्थानीय खिलाङको मान्छेहरूले गरिरहेको छ।
अब एउटा कुरा चाहिँ सञ्जालमा आइरहेको छ, पहिचान खुल्दैन, पहिचान खुल्दैन भन्छ कि खेलोङ चाहिँ योजको हो होइन भन्ने पहिचान कसरी खुलाउने? अब त्यहीँ भएको जनताले आफ्नो पुस्तौसम्म चाहिँ यसरी निरन्तरता दिइरहेको हाम्रो चलन जुन त्यहाँ अहिले स्टिल चलनमा छ, अब यस्तो ठाउँलाई पनि हाम्रो पहिचान चाहिँ खिलाङ गाउँले चाहिँ दिँदैन भनेर भन्नु चाहिँ अलिकति मेरो विचारमा यो चाहिँ अलिक गलतै हो। पहिचान छ, चस्मदिद गवाई, जिउँदो गवाईहरू छ, अनि यसैलाई हामीले चाहिँ आधार लिन चाहिँ सकिन्छ। अब यो चाहिँ होइन भनेर भन्दाखेरिमा भिडियो रेकर्डिङ नै आफ्नै प्रमाण छ है त। भिडियो नम्बर 25। अहिले हालमा स्थिति चाहिँ जुन चाहिँ हाम्रो चलनहरू छ, चलन चल्ती त्यहाँ भइरहेको बेलामा यो चाहिँ तमु हिउलाहरू हाम्रो भिजिट धेरै पटक गयो। पहिला प्रोजेक्ट गरिदिन्छु भन्ने क्रममा कतापट्टि च्यान डाँडा छ त्यतापट्टि बारिदिन्छु, यहाँ यो गरिदिन्छु, यहाँ गरिदिन्छु भने केही पनि भएन। त्यस कारणले यो जो परिवारहरू त खिलाङमा जाँदा पनि अलिकति मान्छेहरूको त्यहाँ दृष्टिकोण बुझ्दाखेरिमा अलिकति हेला भएको जस्तो पनि महसुस भएको सबैलाई हो। त्यस कारणले अहिले हाम्रो हिउलाको सट्टा चाहिँ अब हाम्रो द्वारकोट धनसरेको टोली र 14 घरे योज परिवारको तर्फबाट चाहिँ दुईवटा प्रोजेक्ट, अब योज एकमुष्ट भएर हामी आउने स्थिति त छैन, दुई परिवारले थियो र हाम्रो किसन भाइले चाहिँ त्यहाँ चाहिँ हाम्रो बालकौरी पुकुङ सङ्घको जुन जग्गा योज हिउलाको लागि भनेर लिइदिनु भएको छ। यो नै प्रमाणित छ कि हाम्रो योजहरूको चाहिँ केही न केही यहाँ पछिसम्म पनि हामी यहाँ छोड्दैनौँ। हाम्रो अब जता गए तापनि हामी फर्केर यहीँ आएका छौँ आफ्नो पहिचानलाई चाहिँ जगेर्ना गर्नको लागि भनेर है। सो 14 घरे योजा ट्रस्टले जुन गर्यो त्योभन्दा अगाडि चाहिँ उहाँ धनसारे द्वारकोट धनसारे दाजुभाइहरूले सुरु गर्नुभएको र निर्माण गर्नु सम्पन्न गर्नुभएको यो योजा ट्रस्ट छ। यो ठ्याक्कै थम्कुको मुन्तिर बसेको छ। यो ट्रस्टमा चाहिँ दाहिनेपट्टि चाहिँ माथि थम्कुमा पूजा गर्न जाँदाखेरिमा 7 जना 9 जना जुन चोखो भएर जानुपर्ने स्थिति हुन्छ, त्यो समयमा चाहिँ नुहाइ धुवाइ गरेर पक्का चोखो कपडा लगाएर मात्रै जाने स्थितिमा चोखो कपडाहरू चाहिँ कहाँ राख्ने, अब तलपट्टि नुहाउने ठाउँमा राख्नु पर्यो पुरानो कपडा, अनि माथि चाहिँ फेरि बर्खाको टाइममा पुरा माथि पूजा गर्न जाँदाखेरि भिजाइदिने क्रममा यो धनसारे हाम्रो दाजुभाइहरूले बनाइदिएको ट्रस्ट हो। त्यो अहिले एकदम उपयोगी भएछ। कति कार्यक्रम गर्दाखेरि मान्छेहरू त्यहाँ जाने गर्छ है। अनि अर्को हामीले चाहिँ आवश्यक भएको चाहिँ हामी 14 घर योजना परिवारले चाहिँ बनाइदिएको अब एउटा सेल्टर त बनाइदिनु भयो। अब पहिचान चाहिँ हाम्रो थङ्कुको सीमा क्षेत्र कता भन्ने जुन सोच आयो हामी 14 घरेकोमा, अनि हामीले चाहिँ त्यहाँ चाहिँ वरिपरि चाहिँ फुटपाथ, एउटा घन्टी झुन्डाउने स्तम्भ र गेट निर्माण गरिदिएका छौँ। अनि यसमा चाहिँ माथि लेखिएको छ खेलो योजो टोल है, प्रवेशद्वार। यो अब जो पनि आउँछ यो खेलो योजै टोल, यो खिलाङ सिलाङ होइन, अरू केही पनि होइन, कुनै व्यक्ति विशेषको पनि होइन, यो खेलोङ योजो टोलको सम्पत्ति हो, आस्थाको थानहरू हो भनेर हामीले अब त्यो चाहिँ अहिले स्थापना गरिदिएको छ। भविष्यमा पनि अरू यस्तै प्रकारको कामहरू हाम्रो योजो परिवारहरूले गर्दै जानु हुनेछ भन्ने मलाई लागेको छ। यो छ। अब वंशावली सङ्कलनको किताबमा हामी जानु पर्यो। किताबमा मैले धेरै भन्नुपर्ने चाहिँ केही पनि छैन है। तपाईँहरूको हातमा अहिले यो कुन्टा किताब परिसकेको छ।
तपाईँहरू जो जसको हातमा छ तपाईँहरूले चाहिँ मैले यहाँ भन्छु, तपाईँहरूले त्यहाँ हेऱ्यो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ है। एकैचोटि किताब गर्नुभयो भने तपाईँ आफ्नो परिवार चाहिँ कहाँ छ भन्ने पत्ता लगाउन अलिक गाह्रो हुन्छ। सो गर्दाखेरिमा वंशावली किताब स्थापना गर्नुभन्दा पहिला म सबभन्दा पहिला यो वंशावली किताबको श्रेय तपाईँले मलाई नदिनुहोस्, मैले चाहिँ यो श्रेय चाहिँ कसलाई दिन्छु भने हाम्रो यहाँ चित्रबहादुर वैश्य हुनुहुन्छ फ्रन्ट रोमा, अघि उहाँलाई दिनुहोस्, किनभने उहाँहरूले हाम्रो जुन चाहिँ अहिलेसम्मको ज्ञात पुस्ताहरूमध्ये योज खे, योखोर खे, योज खे, योखोर खे, योभन्दा माथि पनि होला, तर उहाँको वंशावलीबाट चाहिँ हामीले प्राप्त गरेको चाहिँ त्यो चिज हो है। सो गर्दाखेरिमा अब यसमा चाहिँ तपाईँले माथिबाट देख्नुहुन्छ चारवटा तामाछे, मैनारो, सर्ले पासा र पसुभागे। त्यहाँबाट चाहिँ गएको अहिले दुई हाँगाहरू जेठा र माइलाको हाम्रोमा चाहिँ लिङ्क हुन आएको छ। यो चाहिँ श्रेय चाहिँ हाम्रो चित्रबहादुर वैश्यलाई दिनु माग्छु अनि हामीलाई लिङ्क गरिदिएको नै उहाँले हो। हामी पनि थाहा थिएन चित्रसिंहको सन्तान हो भनेर पनि थाहा थिएन। जितारको सन्तान देउराली गाउँमा हामी थियौँ भन्ने मात्रै थाहा थियो, तर यहाँ आएर आउँदाखेरि उहाँको दस्तावेजमा जितारको नाम भएको कारणले त्यहाँदेखिबाट सर्मके माथिसम्म जोडिन आयो। यसै प्रकारले तामाछेको पनि जोडिन आउनुभएको छ। यो एउटा थियो यो खोर खेको त्यो भयो। अब अर्को दफ्तरको कुरा आयो। हामीले वंशावली, मैले वंशावली खोज्ने क्रममा मलाई सबभन्दा ठुलो समस्या भनेको के भयो भने तपाईँ हाम्रो चाहिँ जुन वंशावली हामीलाई दिनुपर्ने मलाई त थाहा हुँदैन तपाईँहरूको वंश को के हो भनेर। मलाई त्यसको लागि तपाईँहरूबाट चाहिँ केही न केही दस्तावेज जानकारी दिनुपर्ने होइन। तर कति ठाउँमा हो विविध कारणले गर्दाखेरिमा वंशावली चाहिँ त्यसरी चाहिँ कसैलाई दिने चाहिँ सम्भावना थिएन। तर वंशावलीको आधार चाहिँ कुनै पनि हाम्रो तमुहरूको दफ्तर भनेर चाहिँ मानिन्छ। दफ्तर कतिजना यहाँ परिवारहरू हुनुहुन्छ उहाँहरूको छ, तर अहिलेसम्म देखाउनु भएको छैन। तर जो जसले वंशावली लेखाउनु भयो उहाँले दिनुभयो। सो गर्दाखेरिमा दफ्तरको नमुना जुन प्रकारले यहाँ देखिएको छ, यसमा के लेखेको हो? तपाईँहरूको अर्कै केही जानकारी छ भने मलाई भन्नुहोस्। तर दफ्तरको दुईटा नमुना मैले यहाँ दिएको छु। कुनै पनि व्यक्तिले चाहिँ मलाई यो दियो, ल हाम्रो दफ्तर त यस्तो छ, यसलाई राम्रोसँग केलाएर पढ्दाखेरिमा त तपाईँ हामीले केही पनि बुझ्दैन। आर्गुम गरेको कुन सालको हो, यसमा खेको माको भनेर लिस्ट मात्रै छ। कसको बाउ, कसको छोरी, कसको आमा, कसको दिदीबहिनीहरू भन्ने केही पनि छैन। अब यसलाई चाहिँ के गोप्य भन्ने त नि, यो कसैलाई दियो भने नि के लेखेको हो यो भनेर भन्ने होइन। यही हो दफ्तर। यदि तपाईँहरूकोमा अर्कै प्रकारको दफ्तर छ भने भन्नुहोस् है, त्यसमा अझै विस्तृत जानकारी छ भन्छ भने त अर्कै कुरो हो। तर यस्तै हो दफ्तर भन्ने कुरो। आर्गुमको दिनमा सिँगार लेख्ने बेलामा पछि घ्याप्रीले चाहिँ ल यो आर्गुममा चाहिँ झिउहरू चाहिँ को को हो अनि यहाँहरूको चाहिँ डिटेल दिनुहोस् भनेर भन्नुहुन्छ, लेखाइ यही हो। यसबाट त केही पनि पुष्टि हुँदैन। तर योभन्दा डरलाग्दो चाहिँ तपाईँहरूले जुन दिनुभएको छ अहिले यहाँ रेजिस्टर भएको त्यो डरलाग्दो चिज छ है। तपाईँ हाम्रो चाहिँ पुस्तौँ पुस्तौँसम्मको यहाँ 17वटा पुस्तासम्मको सन्तानहरूको नाम लिस्ट भएको छ। यहाँ त के छ, खेरमा छ, उसको बाउ पनि छैन, आमा पनि छैन, बाजे पनि छैन, केही पनि छैन, केही पत्तो लागेन। तर 13औँ 14को पुस्तौँको कुनै मान्छेको डिटेल निक्लिने हो भने, निकाल्ने हो भने तपाईँको योखोर खेसम्म 13-14 पुस्तासम्म चाहिँ त्यो मान्छे चाहिँ यो पार्टीको चाहिँ सन्तान हो भनेर निक्लिन्छ। त्यस कारणले तपाईँहरूको हातमा जुन मैले दफ्तर दिएको छु, दफ्तरभन्दा पनि कडा, त्यो जतन गरेर राखिदिनुहोस् प्लिज। जुन खैला बैला भयो यहाँ, यहाँ रेजिस्टर नभएको र दस्तखत नगरेको मान्छेलाई चाहिँ मैले चाहिँ दिँदैन। हाम्रो देवबहादुरजी हुनुहुन्थ्यो, उहाँ चाहिँ दर्ता भएको उहाँहरूको सबै छ, तर उहाँहरूले चाहिँ अनुरोध नगरेको हुनाले मैले पनि त्यतिकै बाँड्ने कुरा आएन है। सो गर्दाखेरि उहाँहरू हुनुहुन्छ, मैले देवबहादुरजीलाई के भन्छु भने तपाईँहरूले पाउनुहुन्छ, प्लिज धैर्य गरेर राखिदिनुहोस्, तपाईँको पनि अलिक प्रक्रिया गरेर यहाँ दस्तखत लिन्छु अनि मात्रै दिन्छु भनेर मैले रोकेको है। अघि अलिकति त्यो विषयमा चाहिँ अलिकति फैलावर भयो, त्यसको लागि म माफी चाहन्छु। अब यसको गोपनीयताको बारेमा मैले चाहिँ अब भन्न अझै विस्तृत तपाईँहरूलाई जुन डरहरू छ नि, यो चाहिँ अन्यको हातमा पऱ्यो भने जुन दफ्तरहरू तपाईँहरू चाहिँ डराएर दिनुहुन्न, यो झन् डरलाग्दो छ। तपाईँको आफ्नो वंश मात्रै होइन, जति पनि यो किताबमा लेखिएको वंशावली, डिक्लेयर गरेको वंशावलीको मान्छेहरू छ, तपाईँ एउटा सिरुङको हुनुहुन्छ, खिलाङको हुनुहुन्छ, तपाईँको वंशलाई मात्रै असर पार्दैन, यहाँ त सबैलाई पार्छ है। यो गर्दाखेरिमा प्लिज प्लिज म त्यही भन्छु, अनधिकृत मान्छेहरूलाई चाहिँ तपाईँहरूले यो नदिनुहोस्। अब मैले यसमा अलिकति छोटकरी प्रकारले भन्न चाहिँ के गर्न चाहन्छु भने, पहिला सुरु दफ्तर र पर्सनल नोटहरू छ, जसबाट हामीले चाहिँ एक्सट्र्याक्ट गरेको यानि कि उतारिएको यो हो नोट। कसैको नोटबाट चाहिँ ल मेरो बाउले यो डायरीमा लेखेको रहेछ, बाजे बराजु उसले थाहा पाएको भनेर पनि निकालिएको छ भने, कसैले दफ्तर दिएर निकालिएको छ त कसैले चाहिँ आएर लेखाएर निक्लिएको छ है। गर्दाखेरिमा यो जब मामुली नोट दिएर कसैलाई केही असर पर्दैन, किरा लेखाएको दफ्तर देखाएर कसैलाई केही असर पर्दैन। फेरि पनि भन्छु, किताब देखाउनुहोस्, तपाईँ हामी सबैलाई दफ्तरमा जो जो छ उनीहरू सबैलाई असर पर्ने सम्भावना छ है। त्यस कारणले सावधानी प्लिज प्लिज, म फेरि फेरि भन्छु, अन्तिमसम्म पनि भन्दै जान्छु, यो किताबलाई लापरवाही चाहिँ नगर्नु। वंशावलीको अब यो लेखाउनु त लेखाउनु भयो, फाइदा बेफाइदाहरू चाहिँ के छ भन्ने कुरो चाहिँ तपाईँहरूले आफैले विश्लेषण गरे पनि हुन्छ, आफूले कल्पना गरे पनि हुन्छ। दफ्तरलाई हेर्नुहोस्, यानि कि वंशावलीलाई हेर्नुहोस्, कस्तो कस्तो मान्छेहरूले तपाईँलाई हामीलाई चाहिँ झुक्याउन सक्छ भनेर है। अब फाइदा र बेफाइदा, पारिवारिक इतिहासको संरक्षण गर्नु पर्यो। मेरो बाउबाजेको केही पनि थाहा थिएन नि त होइन, बाउ त थाहा थियो, बाजे को हो थाहा थिएन। यहाँ मेरै दाजुभाइहरू पनि कतिजना हुनुहुन्छ, बाजेको नाम पनि थाहा नहुने, तिन पुस्ता लेख्दाखेरि त होला, तर ए फल्ना पनि हाम्रो बाजे हो र भन्ने, आफ्नै बाजे त थाहा होला तर बाजेको दाजुभाइ पनि थाहा छैन। त्यस्तो स्थितिबाट चाहिँ हामीलाई बचाउनु पर्यो। छुट्टिएको परिवार बिच चाहिँ फेरि हामीले मिलाउने कोसिस चाहिँ यसबाट मद्दत हुन्छ। जस्तै बेसी सहरमा भयो कि हाम्रो बाजेहरू त उहाँ सिउरुङबाट आएको, सरी सिरुङ होइन खिलाङबाट आएको भनेर भन्यो। बेसी सहर सिउरुङको मान्छेहरू उहाँ खिलाङबाट आएर भन्यो, परिवार मिलन भयो नि। त्यही प्रकारले यहाँ कतिवटा छ, देउराली भोक्सिङ देउरालीबाट आएको रे भनेर भन्नेहरू छन्, अनि उनीहरूको पनि त्यहाँ लेखिदिएको छ। अब देउराली गाउँकोले र उहाँहरूले चाहिँ बिचमा मिलाएर चाहिँ हामी कताबाट छुटेको हो, जुन दिएको वंशावली छ त्यो तपाईँहरूको हातमा परिसक्यो। अब त्यहाँभन्दा अगाडि अनुसन्धान गर्ने र तपाईँहरू एक आपसमा मिलेर यो उस गर्ने जुन चाहिँ छ नि मेल गराउने तपाईँहरूको हातमा छ। त्यहाँ हेर्नुभयो भने नोटहरू लेखिदिएको छ, विस्तृत गरेर जान त अलि मिलेन, तपाईँहरूलाई त्यसले मद्दत गर्छ है। लामो समय लिँदैछु मैले है, तर विस्तृत रूपमा यो जानकारी दिएन भने किताबको फाइदा चाहिँ पूर्ण रूपमा लिन सकिँदैन। छुट्टिएको उल्टो फर्काउन अलि गाह्रो भयो, माफ गर्नुहोस्, यतै फर्केर गर्नु पऱ्यो। छुट्टिएका परिवारको पुनर्मिलन भर्खरै भने पुस्तान्तरण ज्ञान हस्तान्तरण।
हाम्रो छोरा नाति पनि होइन। हेर्नुहोस् अब यो चाहिँ एकदम जरुरी छ। पुस्तान्तरण भन्छ नि, यो पुस्तान्तरण त तपाईँ हामीको अहिले केटाकेटीहरू सबै बाहिर विदेशमा गएर बस्ने भइसक्यो। बाबुबाजे कताबाट आयो, धेरै टाढा जानु पर्दैन, इन्डिया जानुहोस् तपाईँ, देहरादुन रायपुर कतातिर बस्नुभएको छ, तपाईँ कहाँबाट आएको भन्छ, उहाँ के अरे नेपालबाट आएको भन्छ, नेपालको कुन ठाउँमा थाहा छैन, थर के हो थाहा छैन। यस्तो किताब लगाएर फालिदिनुहोस्, उसले सबै चिज चाल पाउँछ है। त्यस कारणले चाहिँ यो एकदम जरुरी छ। अहिले त झन् अब अमेरिका, अस्ट्रेलिया, बेलायत जताततै पुग्न लाग्यो, तिनीहरू फर्केर आउँदैन, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरो हो है। र तिनीहरूले एउटा कपी पाउन एकदम जरुरी छ। एउटै घर परिवारले दुई दुईवटा किताब पनि लगेको छ, किनभने उहाँको एउटा परिवार चाहिँ विदेश गएको छ अनि उतै बसोबास गरेको छ। त्यस्तो परिवारलाई चाहिँ हामी दिन्छौँ है, जस्टिफाई गर्नु पऱ्यो तपाईँहरूले। त्यो भयो ऐतिहासिक अभिलेखको के अरे निर्माण अनि सांस्कृतिक निरन्तरता कायम राख्ने। अनि जे यतातिर गरेको थियो हामीले चाहिँ है तैँले पनि यता यस्तो गर्नुपर्छ। बाहुनहरूले त अहिले चाहिँ के अरे ल्यापटपमै बाजेको श्राद्ध अरे के के चाहिँ ल्यापटपमै गर्छ भन्छ नि, निरन्तरता दिएको त्यो हो। हामीले नि सायद भोलि पर्सि त्यही होला हालत भन्दै फेरि यतातिर बेफाइदाहरू वैवाहिक सम्बन्ध तपाईँले त्यहाँ हेऱ्यो भने सबै दिएको छ। मर्यो, नयाँ जन्मियो, छुट्टियो, पार भयो भन्ने आदि कुराहरू पनि त्यसमा चाहिँ दर्शाइएको छ। त्यो चाहिँ अलिकति बेफाइदाको रूपमा हामी लिन सक्छौँ। अनाधिकृत तमु परिवार वंश सामेल हुने प्रयासमा सहज हुनेछ। अब यो एकदम ठुलो चिज हो। तपाईँहरूको वंशमा कुनै दाजुभाइ मिसिङ छ, अहिले आएर थाहा छैन इन्डिया गएको थियो अरे भनेर मात्रै टाइटल मात्रै छ त्यहाँ है। अब कोही व्यक्ति आफ्नो वंश चाहिँ त अलिकति 3 पुस्ता 4 पुस्ताभन्दा माथि छैन भने त्यहाँ आएर मेरो त यो भनेर यो दस्तावेज हेर्नु पायो भने यसको यो ठाउँमा खाली रहेछ, म यो ठाउँमा जान्छु भनेर भन्छ है। सो गर्दा हो यो पनि बेफाइदा छ। अन्य जातिको परिवार वंशमा सामेल हुने प्रयास हुन्छ। तपाईँहरू सचेत हुनुहोस्। जात ढाँट्ने मान्छेहरू पनि प्रायः तपाईँ हाम्रो सामु कतिजना आइसकेछ। एक थरबाट अर्को थर, एक जातबाट अर्को जात। थरभित्र भए त ठिकै थियो, त्यो पनि ठिकै पनि भन्न पनि मिलेन, तर जातै ढाँटेर आउनेहरू पनि गुरुङ भयो, गुरुङ त भयो, तर तपाईँ के गुरुङ भन्दाखेरिमा कहाँ जाने खोज्नु पर्यो। एउटा उदाहरण दिन्छु, एउटा इन्डियामा अन्य जाति गुरुङ भनेर भर्ती भयो, उसको इन्डियन डकुमेन्ट पुरै गुरुङ भनेर आयो, उसको श्रीमती गुरुङ भयो, उसको छोरा गुरुङ भयो, उसको छोरी गुरुङ भयो, नाति नातिना सबै गुरुङ भयो। संस्कार गर्ने बेलामा के गर्ने, कुन गुरुङसँग टाँसिने भन्दाखेरिमा समस्या त्यहाँ हुन्छ। त्यस्तो मान्छेलाई पनि सहज हुन्छ है। ल, फाइदा र बेफाइदा चाहिँ मैले जानेको चाहिँ यति। यहाँ जति पनि लेखहरू छ अन्तिम अन्तिमतिर आइपुग्न लाग्यो अघि। उहाँलाई धेरै धेरै धन्यवाद। डेमबहादुर दाईको छ, हिमबहादुर भाइको थियो, उहाँहरू आउनु भएको छैन, डेमबहादुर दाई आएर पनि जानुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो डम्बर भाइको छ होइन, अनि सबैको छ जुन कन्ट्रिब्युट गरिदिनु भयो, आफ्नो गाउँबारे चिना परिचय गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्यहरूलाई पनि यसो भनेको गरे आएन, सायद पछि गर्नुहुन्छ होला। अच्छा, एउटा कुरामा म समग्रमा के भन्न चाहन्छु भने यो किताबमा वंशावलीहरू चाहिँ कुन कुन वंशको छ भन्ने मात्रै दर्ता गरिएको प्रायः मैले फोकस गरेको छु। मेरो मेन फोकस चाहिँ के भने म कुनै विवादित चिजमा चाहिँ मैले मेरो वंशावली तयार पार्दैन भनेर मैले चाहिँ विचार गरेर विवादित नहोस् सकेसम्म भनेर मैले चाहिँ विषय जो विवादित छ त्यो विषय म कभर गर्दैन भन्ने। अब विवादित विषय भन्ने कुरा चाहिँ पजुक्याप्री लामा परम्पराको प्रभाव यहाँ कतिजनामा छ हगि, तर यो विषय चाहिँ अब कसले के भन्छ आफ्नो आफ्नो होला, तर यसमा मेरो केही राय चाहिँ मैले पोख्न चाहन्न, लेख्न पनि चाहन्न, तपाईँहरू आफै विचार गर्नुहोस्।
बोन धर्म तथा बौद्ध धर्म परम्परासँग सम्बन्ध परिवारमा आइसक्यो बोनवादी र बौद्ध मार्गी भन्ने है कि। अब यो न्युट्रल पोइन्ट खोज्ने कि नखोज्ने कि आफ्नो निरन्तरता दिने कि नदिने भन्ने आफ्नो ठाउँमा छँदैछ, तपाईँहरूको आफ्नो विचार, यसमा केही पनि संलग्न गरेको छैन। कुल पूजाहरू खैलु पूजा गर्ने भन्छ, स्याउ लु पूजा गर्ने भन्छ। दस्तावेजहरू किताबहरू खोजेर हेऱ्यो भने पजु र घ्याब्रीको पिछेको आफ्नो आफ्नो धारणाहरू राख्छ। अब कसलाई चाहिँ राम्रो मान्ने, कसलाई नराम्रो मान्ने। यो चाहिँ तमु हिलोमा मैले एकखेप यो कुराको विषयमा पनि छलफलको लागि गरेको थिएँ। अब धेरै प्रकारको निक्लियो, कालो कालो खैलो अरे, सेतो खैलो अरे, पहेँलो हरियो निलो भन्ने निक्लियो। मैले त कहिले पनि सुनेको थिएन यस्तो त, है तेरिका यो त हुँदैन, मेरो विषय परेन, त्यो पनि मैले लिन छोडिदिएँ है। विवाह र मृत्यु संस्कारहरूप्रति त झन् त्यो एकदम पछि घ्याब्री लाउनेले पनि आफ्नो आफ्नो भेगको आफ्नो आफ्नो तरिकाले गरिदिनुहुन्छ। यो त झन् कुरै भएन, कसको राइट कसको रङ, कुन पछि राइट कुन घ्याब्री राइट कुन चाहिँ राइट भएन भन्ने कुरा छुट्याउन चाहिँ मेरो क्षमताले भ्याएन, त्यस कारणले केही पनि कभर छैन है, गाह्रो नमान्नुहोस् है। अझ मौखिक शास्त्रमा आधारित धार्मिक विधिहरू त्यो जुन चाहिँ छ अहिले प्रकाशन भएको उसमा कहिले चाहिँ के अरे हाम्रो मामा मामालीको जुन वेद छ खिलाङमा विवादित कुनै परिवारको बिचबाट उत्पत्ति भएको बारेबाट मामा मामालीको चाहिँ महत्त्व जुन चाहिँ छ वेदमा लिखित गरेको भन्ने कुरा गर्नुहुन्छ। तर त्यो चाहिँ हाम्रो वेद पहिल्यैदेखिबाट पुर्खौँदेखिबाट आएको हो भन्छ भने त्योभन्दा धेरै पहिलाको कुरा हुनुपर्छ, त्यति त होइन होला। तर त्यो पनि मेरो मनमा चाहिँ त्यो लाग्यो। सांस्कृतिक विविधता र स्थानीय परम्परा जहिले पनि त्यही हुन्छ। एउटा हाम्रो सबभन्दा ठुलो समस्या नै के छ भने जजमानहरूले डिक्टेट गर्ने, मैले भनेको कुरा हुनु पर्यो, इच्छापत्र लेखेर राखिदियो, धर्म परम्परा संस्कृति एकातिर गएको। हालसालै 3-4 दिन मात्रै भयो, एकजना आफ्नो तमुले आफ्नो संस्कार यता पनि नमिल्ने उता पनि नमिल्ने भनेर म भन्छु, आफू बित्नुभयो विदेशतिर, मलाई चाहिँ नेपालमै लैजा अरे, नेपाल त लाने तर के गर्ने, मलाई त मेरो बारीको कुनामा गाड्ने, दाह संस्कार गर्ने भयो। जमिनदार छ, जतनामको छ, अनि लगेर चाहिँ त्यहाँ बाहेक त हुँदै हुँदैन भनेर इच्छापत्र लेख्दै चाहिँ कति आपत छोराछोरीहरूलाई, इष्टमित्रहरूलाई, भद्र भला आदमीलाई यस्तो खालले कार्य चाहिँ गर्नु भने मलाई पछि पनि नहाल, घ्याब्री पनि नहाल, लम पनि नहाल भने अब भइगयो प्रब्लम है। त्यस्तो खालके चाहिँ हामी जजमानहरू छौँ। त्यस कारणले गोजीको चाहिँ हामीले हुकुम चाहिँ पछि घ्याब्रीहरूलाई चाहिँ प्लिज नगरौँ। अहिले चलन देखिन्छ नि, भन्यो भने कसैलाई लाग्छ होला, तर हाम्रो अर्को गर्दाखेरि सेतो कपडा लाएर आउने अरे, उहिले जमानामा सेतो कपडा लाउने थियो चलन, तर अहिले त हेर पुरा जग्गाभरि सेतो कपडा लाएर, चप्पल पनि सेतो लाएर झम्पताल छ। त्यो मेरो आफ्नो कुरा है, फेरि तपाईँले मलाई गाली गर्न सक्नुहुन्छ, अरू कसैलाई केही छुन चाहेको चाहिँ होइन। है, किताबको विषय सूचीको बारेमा आज मैले तपाईँहरूलाई त्यहाँ हेर्नुहोस्, त्यो किताबको 13 नम्बर, रोमन 13 नम्बरमा छ। तर यहाँ चाहिँ म अहिले जान चाहेन, सब एकदम लामो छ। यसमा तपाईँहरूले विषय सूची हेर्नुहोस्। त्योभन्दा पनि जरुरी चाहिँ के छ भने यो नाउँको सूचकाङ्क शब्द पनि प्रयोग के अरे प्रोनाउन्स गर्न पनि गाह्रो, उच्चारण गर्न पनि गाह्रो। नेम इन्डेक्स जुन चाहिँ छ, हो यो नेम इन्डेक्स चाहिँ तपाईँको मूल के है। तपाईँहरूले किताब लिनुभएको छ भने हेर्नुहोस्, अहिले भोलि पर्सि चाहिँ तपाईँहरूलाई निकै समय लाग्छ मेरो परिवार कहाँ छ भन्ने कुरा। यो सूचकाङ्कमा 3 प्रकारको मैले स्याम्पल देखाएको छु। तपाईँहरूले आफ्नो नाम खोज्दाखेरिमा यो पहिलो पेजमा हेऱ्यो भने हस्बेन्ड, वाइफ, चिल्ड्रन अनि पेज नम्बर छ है। यो तपाईँको 118 नम्बर पेजदेखिबाट सुरु छ। जसको श्रीमानको नाम छैन, जसको श्रीमतीको नाम छैन, तर छोराछोरी छ। यो दुइटै नभएको चाहिँ छोराछोरीको अल्फाबेटिकल लिस्टमा म आइतराम हो भन्यो भने तपाईँको चाहिँ बाउको नाम पनि थाहा नभएको, आमाको नाम पनि थाहा नभएको आइता सिंह भन्ने चाहिँ तपाईँ हो भन्छ भने पेज नम्बर 143 मा हेर्नु भनेर भयो है। यो चाहिँ बाबा आमा नभएको। अब यसमा छ बाबा थाहा नभएको, आमा थाहा छ, छोराछोरी थाहा छ। यो नेक्स्ट क्याटेगोरी अल्फाबेटिकल अर्डर अङ्ग्रेजीमा है, नेपालीमा तपाईँहरूले नखोज्नुहोस्, अङ्ग्रेजी चाहिँ जान्नै पर्यो। बाबाको नाम थाहा छैन तर बजैको नाम थाहा हुन्छ नि, यो माथि माथिको होइन, अलि माथि माथि तल तहको हाम्रो वंशमा चाहिँ बाबाको नाम थाहा थिएन, त्यो बजैको नाम त अब मानिलिउँ कि कुमारी हो भन्ने हो भने तपाईँले यहाँ खोज्नु सक्नुहुन्छ। हस्बेन्डको नाम नो नेम, त्यसपछि वाइफको नाम चाहिँ खिम कुमारी भनेर भन्दाखेरिमा चिल्ड्रेनको नाम आकाश र विकास भन्ने। तपाईँ यो हो भन्छ भने पेज नम्बर 6 देखिबाट 24 को वंशावली हेर्नुहोस्। 6 र 24 नम्बरको वंशावलीमा तपाईँले कि त आकाश विकास खोज्नु पर्यो कि कुमारी भन्ने नाम खोज्नुभयो भने तपाईँलाई सहज हुन्छ, तपाईँले पाउन सक्नुहुन्छ। नभए त्यो 3000 4000 नामावली भएको वंशावलीमा तपाईँले कहाँ खोज्नुहुन्छ है? कि आफूलाई उहाँ आफ्नो पुर्खा पनि थाहा हुनु पर्यो। अब अर्को क्याटेगोरी, यो फाइनल क्याटेगोरी हो। तेस्रो क्याटेगोरी के छ भने बाबाको नाम छ, श्रीमतीको नाम छ, छोराछोरीको नाम छ। तपाईँले सबभन्दा सुरु गर्नु पर्यो श्रीमानको नामबाट है। श्रीमानको नाम एक ठाउँमा लिस्ट हुन्छ, जस्तै तपाईँले यहाँ तल हेर्नुहुन्छ Chinbahadur, Chinbahadur, no name, no name भयो, कुन चाहिँ हो थाहा भएन होइन। तर चिनबहादुर तपाईँ श्रीमती चित्रकुमारी भन्ने हो र विद्या भन्ने छोरी हो भन्छ भने तपाईँलाई पेज नम्बर 115 मा हेर्नु भनेर भनेको हो अघि। त्योभन्दा माथिको चाहिँ तपाईँहरू चिनबहादुर भन्ने चाहिँ दुईवटा छ है, श्रीमतीको नाम पनि थाहा नभएको, केटाकेटी पनि थाहा नभएको चाहिँ 118 को 120मा एउटा छ र 29 नम्बरदेखि एउटा 34 नम्बरमा एउटा छ भनेर हो। यो क्याटेगोरी तपाईँले बुझ्नु पर्यो हो कि जसले जान्नुहुन्न प्लिज सिक्नुहोस्, अनि तपाईँलाई त्यताबाट चाहिँ सजिलो हुन्छ। र अन्तमा सारांश आयो भयो। योज तमुहरुको इतिहास संरक्षण अत्यन्त आवश्यक। तपाईँहरूको हातमा आइपुग्यो, अब तपाईँहरूले यहाँबाट मलाई सम्पर्क नगरे पनि हुन्छ है। तपाईँहरूले सबै परिवारको वंशावली फैलाउनु र सहयोग गरिदिनुहुन्छ भने त्यहाँबाट कन्टिन्यू गरे पनि हुन्छ जान्ने बुझ्नेले है। यो चाहिँ एकदम आवश्यक छ है। थप अनुसन्धान र दस्तावेजीकरण आवश्यक। तपाईँ हामीले यो अपडेट गर्ने हो भने सेन्ट्रल रेकर्ड मेरोमा छ, तपाईँहरूलाई दिएको चाहिँ त्यो बाहिरी मात्रै हो। मेरोमा एउटा प्रोग्राम छ, तपाईँहरू आइटीसँग यो इन्फर्मेसन टेक्नोलोजी या त ल्यापटप चलाउने जति पनि महानुभावहरू हुन्छ, जेनोप्रो भन्ने छ एउटा प्रोग्राम, त्यसमा सबै भित्रको बुद्धि पनि छ। तपाईँको जन्म मितिदेखिबाट रेकर्ड गर्न सक्ने त्यसकोमा दस्तावेजहरू चाहिँ रेडी छ। तपाईँले बिहा गर्नुहुन्छ, तपाईँको श्रीमती के के थरको, किन जरुरी छ मलाई थाहा छ भनेर भन्छ, तर तपाईँलाई थाहा भएर हुँदैन नि। तपाईँ हामी बितेर अब पुस्तौँ तल जाँदाखेरिमा चाहिन्छ नि बजैको चुचुको थर के थियो भनेर। एउटा तपाईँहरूलाई उदाहरण दिन्छु म। स्याङ्जाको चुरी खर्कमा एकजना बजैको फुपू चुचुको छोरा बित्नुभयो 96 वर्षको उमेरमा। फुपू को, फुपू बजै को भनेर भन्दाखेरिमा यो छ है। अनि उहाँको छोरा 96 वर्षमा पुगेर बित्नु भएको, उहाँहरूले चाहिँ उहाँको परिवारले हामीलाई यो परिवार भनेर यहाँ चाहिँ मामाले खोज्न आयो है। कहिले पनि नाम नचिनेको के हो कसो हो भनेर। हाम्रोमा दस्तावेज थियो, फुपू बजैको नाम हाम्रोमा दर्ता थियो, भरे त्यो फुपू बजैको चाहिँ छोरा रहेछ, 92 96 वर्षमा बित्नुभयो उहाँको। अब हामी यदि हाम्रो दस्तावेजमा त्यो बजैको नाम नहुने भए के हो के हो तिमीहरूकोमा हामी किन आँसु भएर जाने भन्न सकिन्छ होइन। तर त्यो फुपू बजै चाहिँ हाम्रो वंशावलीमा हाम्रो बाउहरूको दिदीबहिनी हो, बाजेहरूको भन्ने प्रमाणित भएपछि हाम्रो परिवार स्याङ्जामा गएर चाहिँ हामी आँसु बसेको कहानी पनि छ है। त्यस कारणले यो एकदम जरुरी पनि छ। तपाईँहरूले भन्ला श्रीमतीको के अरे उस त किन दर्ता गर्नु पर्यो है। अब यो तमुहरुको इतिहास अत्यन्त आवश्यक। अब चाहिँ तपाईँ हामीहरूको हातमा छ। अहिलेको बुढा मेरो बाउले मलाई केही पनि नभनिकन जानुभयो है। अब मैले पनि मेरो छोरालाई केही पनि नभनिकन गयो भने मलाई पाप लाग्छ है। त्यही भएर मैले चाहिँ केही न केही गर्छु। मेरो छोरा पनि अब विदेशमा गयो, अब फर्केर आउँछ कि आउँदैन थाहा छैन, तेरीमा मऱ्यो। अब यहाँ म मर्दाखेरिमा चाहिँ मेरो सन्तान चाहिँ यहाँ छ है भनेर त्यो पास गर्नलाई पनि हो है। सो भन्दै मेरो अहिले चाहिँ यहाँ आएर सकियो। कति भयो? साढे एक घन्टा भयो है, 1 घन्टा 15 मिनट जति भयो।
1 घन्टा 15 मिनट जति भयो। कन्टिन्यू चाहिँ।
धन्यवाद।
हस्, धन्यवाद।
कन्टिन्यू। अब उहाँहरूले ब्रेक माग्नु भएन, त्यही भएर Continue गरेको, नभए ब्रेक गर्ने प्लान थियो।
Thank you.
तपाईँहरूको केही प्रश्न मप्रति छ भने प्लिज भनिदिनुहोस् है, अनि तपाईँहरूको केही सुझाव छ भने पनि म यहाँ टिप्ने उस प्लान गर्दैछु। केही छ कि तपाईँहरूको? केही छैन होला कि। ल अब अर्को नेक्स्ट कार्यक्रममा जानुभन्दा अर्को पनि छ कि, त्यसमा जानुभन्दा पहिला एकछिन ब्रेक मानौँ है। तपाईँहरू पनि अलिक पाठिनु भयो होला, म पनि पाठिएँ, मलाई पनि अलिकति रेस्ट चाहियो, अलि बल्ब पनि जलिजान्छ कि भन्ने भयो। क्वेसन केही पनि छैन भने मेरो चाहिँ अहिलेको प्रेजेन्टेसन यहीँ आएर सकिन्छ। अलिकति लामो भयो, माफ गर्नुहोस्। यस्तै प्रकारले तपाईँहरूको सहयोग भयो भने अब कसरी निरन्तरता दिने हो हामी पछि पछि छलफल गर्दै जाउँ। यो भाडा चाहिँ लोड चाहिँ कसले लिने हो आफ्नो ठाउँमा छँदैछ। एकदम ध्यानपूर्वक सुनिदिनु भयो, निदाइ निदाइ पनि कान त खोले गरेर राख्नुभएको थियो होला, सुनिदिनु भयो, धन्यवाद। बुझ्नेले चाहिँ अब धेरै ज्ञानवर्धक भयो होला।
यसपछि एकजनाले मन्तव्य दिन्छ अरे।